यो प्रहरीको महानिरीक्षक बन्न चाहिँ कुनै राजनीतिक दलको समर्थक सदस्य नदेखिने गरी या उसको प्रिय हुन परिहाल्छ, होइन?
हजुर।
तपाईँ चाहिँ तपाईँलाई म कहीँ कमेन्ट पढ्दै थिएँ, मलाई त्यस्तो त होइन जस्तो लाग्थ्यो, होइन?
त्यस्तो छैन। हजुर।
युवा सङ्घको उपाध्यक्ष प्रहरीको महानिरीक्षक भनिरहेको थिएँ।
अब कोले कहाँ कुन सन्दर्भमा के बोल्नुपर्छ मलाई सरोकार होइन, तर म यो प्रहरी महानिरीक्षकको डिजर्भिङ क्यान्डिडेट थिएँ।
गृहमन्त्री नेपाली कङ्ग्रेसको हुनुहुन्छ, तपाईँ कुन दलको कोटाबाट बन्नुभयो भनेर सोधे?
हजुर। म कुनै दलको पनि होइन, म नेपाल प्रहरीको दल कोटाबाट बने।
पुलिसको बढुवा हुनका लागि त नेताको घरमा ब्रिफकेस पुर्याउनै पर्छ, तपाईँले कति पुर्याउनु भयो?
मलाई लागेन त्यस्तो, मैले त कहीँ केही गर्नै परेन।
ए ब्रिफकेसै नदिकन महानिरीक्षक बन्नुभयो?
किन ब्रिफकेस दिनु पर्यो, के को लागि दिने?
केही बुझाउन परेन, केही गर्न परेन
बुझाउनै परेन, जानु किन जानुपर्ने, आवश्यकै भएन।
भनेको भेटेर मात्रै पुग्यो।
अनि भेट्न त पर्यो नि, मैले कसलाई भेट्नु पर्यो? गृहमन्त्रीज्यूलाई त भेट्नै पर्यो, पर्यो नि त।
नेताको घरमा देउसी चाहिँ कति खेल्नुभयो?
देउसी खेल्नै परेन, कहीँ पनि गइनँ म।
तीन कुनै घटना जसरी घट्यो त्यसमा प्रहरी महानिरीक्षक दीपक थापाको कमजोरी भयो
होइन, कुनै कमजोरी भएको छैन। त्यहाँ जे जे गर्नुपर्ने थियो त्यो गरेको हो।
भने बाटा हिँड्ने मान्छेलाई गोली हालिदिने।
होइन होइन होइन, सिलसिलेवार बल प्रयोग भएकै हो। त्यहाँको हटिने कमान्डर, फिल्डमा खटिने कमान्डरले त्यहाँ गरेकै हो, गर्नु पनि पर्थ्यो।
त्यो वातावरण धमिल्याउने र त्यसलाई हिंसात्मक बनाउने काममा तपाईँहरू डिजाइन हुनुहुन्थ्यो।
कुनै हालतमा होइन,
एउटा घरको छतमा बसेर म्याद सकिएको अश्रु ग्यास मञ्चमा ताकेर हान्नुभयो।
नो, होइन, त्यो सबै ब्लेम लगाउने विषय हो, त्यो कुनै छैन।
तपाईँहरूले दुर्गा प्रसाई भन्ने जो स्वघोषित जनकमान्डर हुनुहुन्थ्यो उहाँसँग चाहिँ डराउनु हुँदो रहेछ।
हो
उहाँले गाडी पेलेर तपाईँका प्रहरी जवानहरूको हत्याको मनसाय कासाथ जसरी अगाडि बढ्ने आओ आओ गर्दै जसरी बढ्नुभयो, उहाँलाई चाहिँ चटक्क समातेर काखी हालेर लिएर गएर सटरभित्र राखिदिने र सटरबाट सुरक्षित निकालेर भारततिर भगाइदिने उहाँलाई चाहिँ।
हो हो, हजुर हजुर,
अनि बाटोमा हिँडिरहेको रेबिका खत्रीलाई चाहिँ गोली हान्ने
त्यस्तो होइन होला, त्यस्तो होइन होला राजीले, त्यस्तो भएको छैन।
होला नभन्नुहोस् न सर, बाहिर घाम लागिरहेछ, बाहिर घाम लागिरहेछ, यो त होला नि।
होइन, त्यस्तो भएको छैन। मैले क्लियर गर्नु, म क्लियर गर्नु दिनु न, मलाई क्लियर गर्नु दिनु न। हाम्रो काम के हुन्छ त? पहिला गोली हानिहाल्ने होइन नि त, पहिले टायरमा गोली हान्ने हो नि त।
त्यो त अन्तिममा घर जाने बेला हान्दिने।
होइन होइन, घर जाने होइन, आवश्यकता अनुसार हान्ने हो। त्यहाँ भगाएकै छैन, भागेको हो, ट्याक्टिकली भाग्नु हो उहाँ।
दुर्गा प्रसाईलाई चाहिँ नियोजित रूपमा भगाउनु भयो। तपाईँहरूलाई गोली चलाउनु चाहिँ कति धेरै हतार भएको?
होइन होइन, हतार भएको छैन। त्यस्तो बेलामा प्रहरीले फिल्डको कमान्डरले आवश्यकता अनुसार जे जे गर्नु पर्यो सिलसिलावार गरेकै छ। घटना घट्यो, त्यो दुःखद घटना भयो, दुःखद दुइटै घटना छ। जस्तो एउटा घरभित्रै आगो लागेर मृत्यु भएको छ एउटा पत्रकारको, उद्धार गर्न गएको त होइन, दमकल लिएर आउँदा दमकललाई रोकेको छ, वाटर क्याननकै दमकल हालौँ भन्दा त्यो रोकेको छ।
प्रहरीले समयमा उद्धार नगरेका कारण हाम्रो एउटा सहकर्मीको मृत्यु भयो।
अब त्यहाँ ग्यास गनले हान्दै जाँदा पनि भिडले अझै उत्तेजित भएको छ, भनेपछि जानै दिएको छैन। कसरी?